संसदमा विपक्षीलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजनीतिक एजेन्डाको हिसाबले माओवादी नै बलियो शक्ति भएको तर्क। राजनीतिक समीकरण लामो समयसम्म जाँदैन भनेर आतंक फैलाउन खोजेको शङ्कर पोखरेलको टिप्पणी। सहकारी क्षेत्रमा सङ्कट देखिनु वित्तीय सङ्कटको प्रभाव। आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाइने अर्थमन्त्रीको भनाई। नेपालले वातावरणीय अनुकूलता, दिगोपना र समानतालाई प्राथमिकता दिनुपर्नेमा जोड। एमाले र माओवादीले देखाएको बाटो हिँडेर देश सफल नहुने कृष्णप्रसाद सिटौलाको भनाई। निर्वाचनमा पपुलर भोट ल्याउनेलाई 5 वर्ष सत्ता चलाउन दिनुपर्ने धारणा व्यक्त। घटस्थापना अगाडि सडक मर्मत गरी सञ्चालन गर्न सडक विभागलाई निर्देशन। यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय। र शनिबार विदेशी मुद्राको विनिमय दर लगायतका समाचारहरू लिएर आएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईहरू हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा विपक्षीलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको पाँचौं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले संख्याका हिसाबले अहिले संसदमा विपक्षीहरूलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताएका हुन्।
विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ। हामी छोड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो। माओवादी आन्दोलनसँग सम्बन्धित, शहीदहरूसँग सम्बन्धित, बेपत्ता योद्धासँग सम्बन्धित, घाइते अपाङ्गसँग सम्बन्धित, त्यसका सहभागी सहयात्रीहरूका सबै मर्महरू एउटै छन्। त्यसकारण हामी एक ठाउँमा आउनुको विकल्प छैन। हामी सबैले माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत धेरै ठुलो हुनेवाला छ।
संसदीय चुनाव लडिसकेपछि संख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै उनले राजनीतिक विचार तथा एजेन्डाको हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको तर्क गरे। आयोग बनाउने र आयोगमा सही नेतृत्व ल्याएर शान्ति प्रक्रियालाई बाँकी काम टुङ्ग्याएपछि शहीद तथा बेपत्ताहरूको राष्ट्रिय सम्मान र परिवारलाई परिपूर्णको बाटो खुल्ने बताए। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले कंग्रेस एमालेको वर्तमान राजनैतिक समीकरण लामो जाँदैन भनेर गलत भाष्य पैदा गरेर आतंक फैलाउन खोज्नु लोकतन्त्र खोक्रो बनाउने खेल भएको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल दाङ शाखाले शनिबार घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले मुलुकको हित र राजनैतिक स्थायित्वको लागि बनेको सरकारको समीकरण विरुद्धको चलखेल मात्रै रहेको टिप्पणी गरे। अहिले निकै चर्चामा रहेको सहकारी ठगीबारे धारणा राख्दै उनले सहकारी क्षेत्रमा सङ्कट देखिनु वित्तीय सङ्कटको प्रभाव रहेको बताए।
नाफामा लैजान्छौँ, त्यस अर्थमा चाहिँ त्यो नाफाबाट चाहिँ ऋण चुक्ता गर्न सकिन्छ भन्ने प्रकारको विश्वासमा त्यो काम भएको होला। अर्थात् त्यो चाहिँ जसले जिम्मा लिएको छ उसले चाहिँ बिजनेस प्लान ठिक ढङ्गले गरे देखियो कि देखिएन भनेर भन्दाखेरि त्यहाँ पनि देखिएन। त्यस अर्थमा यो विषय अब स्वाभाविक रूपमा चाहिँ सम्बन्धित व्यक्तिले आफ्नो कमजोरी स्वीकार गर्ने ठाउँमा चाहिँ एक प्रकारले भन्यो भने मैले क्लिन चिट प्राप्त गरेँ भन्ने प्रकारको जुन प्रकारको प्रचारबाजी एउटा राजनैतिक दलका तर्फबाट भइरहेका छ त्यो चाहिँ सर्वथा अनुचित र चाहिँ एक प्रकारले भन्ने हो भने सङ्गठित शक्तिद्वारा चाहिँ अपराधलाई छोप्ने प्रयत्नका रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि अब राज्यको अनुसन्धान गर्ने निकायले कसको कति दोषी हो, को कति जिम्मेवार हो भन्ने कुरा त अनुसन्धानको प्रक्रियाद्वारा अगाडि बढ्ला। यो बहुचर्चित विषयका सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कोही पनि आफ्नो जिम्मेवारी र दायित्वबाट मुक्त भएर चाहिँ मैले क्लिन चिट प्राप्त गरेँ भनेर अहिले भन्दै हिँड्ने खालको कुरा चाहिँ उचित होइन।
सहकारीको सदस्य नभएको व्यक्तिलाई लगानी गर्न नमिल्ने भए रास्वपाका सभापति रवि लामिछानेको विषयमा गैरकानुनी रूपमा लगानी भई दुरुपयोग भएको पुष्टि भएको उनको भनाइ थियो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले एमाले र माओवादीले देखाएको बाटो हिँडेर देश सफल नहुने बताएका छन्। नेपाली कंग्रेस झापा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिटौलाले कंग्रेसले यसअघि माओवादी र अहिले एमालेसँग सहकार्य गरे पनि उनीहरूले देखाएको बाटो हिँडेर देश सफल नहुने बताएका हुन्। कंग्रेसले देखाएको बाटोमा अन्य दल हिँडे मात्रै देश सफल हुने उनको भनाइ छ। सिटौलाले संविधान संशोधन र देशको विकासका लागि सबै दलहरूलाई सहमतिमा लिएर अघि बढ्नुपर्नेमा जोड दिए। त्यस्तै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सहकारी छानबिन समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको भन्दै दोषीले उन्मुक्ति नपाउने बताए। उनले निर्वाचनमा पपुलर भोट ल्याउनेलाई 5 वर्ष सत्ता चलाउन दिनुपर्ने धारणा व्यक्त गरे। त्यस्तै संवैधानिक निकायमा नियुक्त गर्दा राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेमा उनले जोड दिए। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाइने बताएका छन्। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्री विभागद्वारा आयोजित अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलनलाई शनिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालले वातावरणीय अनुकूलता, दिगोपना र समानतालाई प्राथमिकता दिनुपर्ने भन्दै उनले दिगो विकासको बाटो आवश्यक रहेको बताए। हिमालयको काखमा रहेको नेपाल जलवायु परिवर्तनका प्रभावका कारण अत्यन्तै जोखिममा परेको मुलुक मध्येको एक रहेको भन्दै उनले हिमनदी पग्लने समस्या, मनसुनमा आएको परिवर्तन र बाढी तथा पहिरोको संख्या बढ्दै जानु हाम्रो अर्थतन्त्र, विशेष गरी कृषि, जलविद्युत र पर्यटनका लागि चुनौती बनेको बताए।
म हाम्रो अगाडि रहेका चुनौतीहरूप्रति पनि पूर्ण रूपमा सचेत छु र समाधान सम्भव छ भन्ने कुरामा आशावादी छु। नेपालले नीति, कार्यक्रम र पहलहरू मार्फत वातावरणीय र जलवायु चुनौतीहरूको सामना गर्न महत्त्वपूर्ण कदमहरू उठाएको छ र तिनलाई अझ प्रभावकारी बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रो जलवायु परिवर्तन नीतिले विकास योजना निर्माणमा जलवायु अनुकूलतालाई समावेश गर्ने रणनीतिक ढाँचा प्रदान गरेको छ। अब हामीले हरित विकासलाई प्रोत्साहित गर्न, ऊर्जा क्षमता दक्षता वृद्धि गर्न, नवीकरणीय ऊर्जा विस्तार र दिगो वन व्यवस्थापन पनि सुनिश्चित गर्न जरुरी छ। हामीले अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्दैछौँ। यी स्रोतहरू जलवायु अनुकूल र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुनेछन्। वित्तीय संस्थाहरूमा नवीकरणीय ऊर्जा, वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूल कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्न जरुरी छ।
नेपालसँग हरित अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने विशाल प्राकृतिक स्रोत रहेको उनले बताए। जलविद्युत सम्भावना अझै धेरै हदसम्म उपयोग हुन बाँकी रहेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्ने हो भने अब आफूहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार काठमाडौँमा गरेको राजनैतिक वैचारिक प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधान संशोधन नै गर्ने हो भने अब यी एजेन्डामा लाग्नुपर्ने बताए। अहिले संविधान मार्फत जनताले पाएको अधिकार दलाल, पुँजीपति, नोरशाह र माफियाहरूलाई नपचेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले अहिलेको कथित संविधान संशोधनका नाममा जनताका अधिकार खोस्न खोजिएको बताए।
प्रचण्डले बङ्गलादेश बनाइदिन्छु भन्यो भनेर बदनाम गर्न खोजेका छन्। मैले त्यसो भनेकै होइन। मैले यति भनेको हो, सरकार सावधान, दुई तिहाई छ, जे गरे नि हुन्छ भन्यो भने बङ्गलादेश हेर्नु है, दुई तिहाईको हालत के भयो भने मात्रै हो। अहिले पनि भनेको छु, अस्ति पार्लियामेन्टमा नि खबरदारी गर्दा मैले त्यही भने। अब यो बिचमा सरकारले आधा दर्जनभन्दा बढी भ्रष्टाचारको आरोप लगाएकालाई मन्त्री बनाएको छ। जनताले त हेरिरहेको छ नि यो कुरा। अनि आउने बित्तिकै जसले लोड सेडिङ अन्त्य गर्ने कुरामा प्राविधिक र विज्ञताको हिसाबले त्यत्रो काम गर्यो, देशभरि जनताको हृदयमा बसेको छ कुलमान। त्यो कुलमानलाई अपमान गर्ने र निकाल्नको लागि यति धेरै जोड गरे सरकारले। सुरुमै डेडिकेटेड ट्रङ्क लाइन जनताले पनि विरोध गर्यो, हामीले पनि विरोध गऱ्यौँ। आखिरमा त्यहाँ उनीहरू सफल हुने काम गरेका थिएनन्, सफल भएनन्।
प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति सहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि आवश्यक रहेको उनले बताए। करोडौं खर्च गरेर सांसद हुने र जितेपछि तछाड मछाड गरेर मन्त्री बन्ने अवस्थाको अन्त्य गरी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्रीमण्डल बनाउने र सांसदहरू कानुन निर्माणमा मात्रै लाग्ने, मन्त्री बन्न नपाउने निर्वाचन प्रणालीले मात्रै मुलुकमा भ्रष्टाचार रोक्न सकिने उनको भनाइ थियो। दशैं तिहार र छठ पर्वमा यात्रुलाई सहज रूपमा गन्तव्यस्थलसम्म पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटस्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन दिइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा शनिबार बसेको सरकारी प्रतिनिधि सहित यातायात व्यवसायीको बैठकले सडक विभाग अन्तर्गत सबै सडक घटस्थापना अगाडि मर्मत सम्भार गरी सञ्चालन गर्न सडक विभागलाई निर्देशन दिने निर्णय गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले जानकारी दिए। बैठकले बीपी राजमार्गका सडक सुरक्षाका लागि पूर्व निर्धारित प्रकारका मात्र सवारी साधन चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषय प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालय, नेपाल प्रहरीलाई अनुरोध गर्ने, यात्रुको यात्रा सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथमा केही दिन यता चहलपहल बढ्दै गएको छ। विशेषतः प्रत्येक वर्षको पितृपक्ष सोह्र श्राद्धका समयमा नेपालका विभिन्न स्थानका साथै भारतबाट यहाँ दर्शनार्थी आउने क्रम जारी छ। यस वर्ष सोह्र श्राद्ध सुरु भए यता मुक्तिनाथमा आउने दर्शनार्थीको सङ्ख्यामा वृद्धि भएको मन्दिरका पुजारी कृष्णप्रसाद सुवेदीले जानकारी दिए। प्रत्येक वर्ष सोह्र श्राद्धका समयमा यहाँ आएर कागबेनी श्राद्ध गरी मुक्तिनाथ भगवानको दर्शन गरेमा पितृले मोक्ष प्राप्त गरी भावी सन्ततिलाई सुख, शान्ति र समृद्धि हुने धार्मिक विश्वास रहेको छ। राष्ट्र बैंकले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। शुक्रबारको तुलनामा शनिबार अमेरिकी डलरका साथै युरो र पाउन्ड स्टर्लिङको मूल्य घटेको छ। अमेरिकी डलरको भाव एकको खरिद दर 133 रुपैयाँ 41 पैसा र बिक्री दर 134 रुपैयाँ 1 पैसा कायम भएको छ। शुक्रबार यसको मूल्य एकको खरिद दर 133 रुपैयाँ 60 पैसा र बिक्री दर 134 रुपैयाँ 20 पैसा कायम भएको थियो। हवस् त, आजलाई ब्यालेन्स न्युज यति नै। भोलि फेरि साँझ 7 बजे उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।